को आद्य संस्थापक हुनुहुन्छ। उहाँको नाममा विशेष गरेर पूर्वाञ्चल नेपालको सुन्दर धार्मिक नगरी बिर्तामोड, बिर्तामोडमा सद्गुरुको नाममा सुन्दर लगभग 37 देखि 40 करोडको योजनामा भवन निर्माण भइरहेको छ। सद्गुरु देवचन्द्र सदन, सदनको नाम नै सद्गुरु देवचन्द्र सदन हो। उक्त सदनका यहाँ अध्यक्ष, संस्थापक अध्यक्ष हुनुहुन्छ, समाजसेवी व्यक्तित्व, अत्यन्तै धर्मनिष्ठ धर्मपरायण हुनुहुन्छ र उहाँलाई श्री राज्यको असीम कृपा, मेहेर, दया, करुणा छ र उहाँको मन अनुसार धन पनि छ र उहाँले उक्त देवचन्द्र सदनलाई सदन निर्माण गर्नको लागि 1 करोड रुपियाँ पनि अनुदान दिनुभएको छ र स्वयं आफै अध्यक्ष पनि हुनुहुन्छ। हाम्रो उक्त सदनको अध्यक्ष दाजु श्री हरिप्रसाद कडेरिया दाजु आउनुभएको छ। हजुर अगाडि गएर प्रणाम गरिदिनु होला। अगाडि उहाँ हाम्रो अत्यन्तै सेवाभावी समाजसेवी हुनुहुन्छ, जो सद्गुरु देवचन्द्र सदनको अध्यक्ष हुनुहुन्छ। उहाँ समाजसेवी व्यक्तित्व हुनुहुन्छ र धेरै खुसीको विषय हो, अत्यन्तै सुन्दर सन्देश लिएर आउनुभएको छ र त्यो सुन्दर सन्देश के उहाँहरूलाई पनि हतार हतार नै छ होला काठमाडौँ जाने भनेर भन्दै हुनुहुन्छ। र हाम्रो कर्ता परिवार रमेश सुवेदी दाजुले, उहाँहरू तीनजना हुनुहुन्छ अध्यक्षज्यू, र हाम्रो उक्त स्थानमा श्री कृष्ण प्रणामी मन्दिर बिर्तामोड 2 चारपाने झापा 2 वर्ष अगाडि विक्रम सम्वत 2076 साल फाल्गुन 21 गतेदेखि 27 गतेसम्म जहाँ श्रीमद् तारतम सागरको 108 पाठ पारायण, श्रीमद् भागवत ज्ञान महायज्ञ सँगसँगै ब्रह्मलीन परमहंस गुरुजी श्री 108 गोपीदासजी महाराजको स्मृति महोत्सव, कलश अनावरण महोत्सव पनि हामीले सम्पन्न गरेका थियौँ मेरो अध्यक्षतामा। र उक्त संस्थाको सक्रिय एक सदस्य हुनुहुन्छ हाम्रो आदरणीय सर पनि आउनुभएको छ, रूपनारायण ढकाल सर, उहाँले पनि प्रणाम गरिदिनु होला। र अर्को हाम्रो उहाँकै चारपानेकै मन्दिरको एउटा सक्रिय सदस्य हुनुहुन्छ समाजसेवी व्यक्तित्व कृष्ण ढकाल सर पनि आउनुभएको छ। तीनजना आउनुभएको छ पूर्वबाट र उहाँहरू निमन्त्रणा गर्दै आउनुभएको छ। हामी सबैलाई सम्पूर्ण चितवनवासीलाई निमन्त्रणा गर्नको लागि आउनुभएको छ। बोलो श्री कृष्ण कन्हैया लाल के। र जो अध्यक्ष दाजु हुनुहुन्छ उहाँले घरमा, आफ्नै घरमा यही माघ 11 गतेदेखि श्रीमद् तारतम सागरको 108 पाठ पारायण लगाउँदै हुनुहुन्छ। एउटा व्यक्तिले घरमा, र घर पनि रङ्गमहल जतिकै बनाउनु भएको छ सबै, अब हामी त्यहाँ दर्शन गर्न जानुपर्छ। र मेरो हातमा यहाँ निमन्त्रणा छ, मलाई बिहान फोन गर्नुभएको थियो, हामी आउँदैछौँ महाराजजी, कहाँ छ होला त्यो घर, हजुरले जहाँ कथा गर्दै गर्नुभएको छ त्यो घर चाहिँ कहाँ छ होला भनेर मलाई भन्नुभएको थियो। मैले उहाँहरूलाई ठेगाना दिएको थिएँ, अहिले आइपुग्नु भएछ। यो मेरो हातमा निमन्त्रणा छ र सम्पूर्ण सन्तजन गुरुजनहरूको आगमन हुनेछ। धर्माचार्य द्वय धर्माचार्य महाराज श्रीहरूको पनि आगमन हुनेछ र हामी पनि त्यो यज्ञमा हुनेछौँ। र विशेष गरेर यहाँ यो निमन्त्रणा लिएर आउनुभएको छ। म श्रद्धेय दाजुलाई अब जे जति ल्याउनु भएको छ यहाँ छोडेर जानुहोला। र सबैलाई मैले जानकारी गराएँ, माघ 11 गतेदेखि साप्ताहिक श्रीमद् तारतम सागर 108 पाठ पारायण र श्रीमद् भागवत ज्ञान महायज्ञ सञ्चालन हुन गइरहेको छ। यहाँहरूलाई सामूहिक रूपमा निमन्त्रणा गर्नको लागि र दाजुले सबैलाई प्रणाम भनिदिनु होला र सबैलाई प्रणाम भनेर निमन्त्रण गर्नुहोला। प्रणाम माइक दिनुहोला उहाँलाई, उहाँले निमन्त्रणा गर्नुहुन्छ, धेरै टाढाबाट आउनुभएको छ।
बोलिए कृष्ण कन्हैयालाल की, सद्गुरु महाराज की, प्राणनाथ प्यारे की, भाइजू महारानी ज्यू की, समस्त सुन्दर साथको यस कार्यक्रम।
धामलाई छोडिदिनु भयो, आएर नन्द बाबाको भण्डारमा बस्नु भएको छ। जसलाई जे जे चाहिन्छ सबै लुटाइरहनु भएको छ। आनन्दको कुनै पारावार छैन। जहाँ आनन्दको स्वरूप सागर नै प्रकट हुनुभएको छ भने त्यहाँ कुनै आनन्दको कमी हुँदैन। सुन्दर साथी भक्तजन, त्यस कारणले गर्दा सबै सबै गोपीहरू सखीहरू आज आनन्दमा डुबिरहनु भएको छ। बोलो श्री कृष्ण कन्हैयालाल की। र यता अब कंसले यो कुरो थाहा पायो। कंसले थाहा पाइसकेपछि के गर्छ भन्नुहोस् त? आपतकालीन बैठक बोलाउँछ र के गर्ने? गोकुलमा जति पनि बालक पैदा भएका छन्, 10 दिनभित्रका बालक सबैलाई के गरिदिने? मारिदिने। त्यो सल्लाह गर्छ कसले? कंसले। र त्यो कार्य गर्नको लागि चाहिँ बकासुरकी बहिनी पुतना अगाडि आए। बोलो श्री कृष्ण कन्हैयालाल की।
जय।
हे कंस दाजु, चिन्ता नगर्नुहोस्, त्यो कार्यको लागि म तयार छु, म गर्छु भनेर पुतनाले के गर्छे? सुन्दर ब्राह्मणीको रूप धारण गर्छे र नन्द भवनमा प्रवेश गर्छे। 10 दिनभित्रका गोकुलका बालकहरूलाई वध गर्दै गर्दै मार्दै मार्दै नन्द भवनमा प्रवेश गर्छे। अब कन्हैया पालनामा झुलिरहनु भएको छ, खेलिरहनु भएको छ। नन्द रानी सबै अतिथि अभ्यागतलाई स्वागत गर्न व्यस्त हुनुहुन्छ। हो, पुतनाले विचार गरे। पुतनाले के विचार गरे? मौका यही हो। त्यो मौका छोपेर कृष्णलाई के गर्छे? आफ्नो काखमा उठाउँछे। बोलो श्री कृष्ण कन्हैयालाल की।
जय।
आफ्नो काखमा उठाएर सुन्दर बगैँचामा लिएर जान्छ। हेर्नुहोस्, भागवतका टीकाकारहरूले बताउनु भएको छ। अब कन्हैयाले विचार गर्नुभयो, कृष्णले विचार गर्नुभयो। कृष्णले के विचार गर्नुभयो भन्दाखेरि एक प्रकारको भाव के छ भन्दाखेरि पुत्र वात्सल्य भाव पनि छ पुतनामा। स्तनपान गराउन गइरहेकी छ, तर स्तनमा विष, कालकुट नामको विष भरेर आएकी छ पुतनाले। किन भन्दाखेरि शत्रु भाव र एउटा अर्को के छ, शत्रु भाव पनि छ, पुत्र भाव पनि छ, शत्रु भाव पनि छ। त्यो जानेर श्री कृष्णले के गर्नुहुन्छ? आँखा बन्द गर्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल के।
जय।
र कृष्णलाई काखमा राखेर जब स्तनपान गराउन लागि पुतनाले के गरिदिनुहुन्छ? श्री कृष्णले पुतनाको प्राणलाई पान गरिदिनुहुन्छ, पुतनाको वध गरिदिनुहुन्छ, पुतनाको उद्धार गरिदिनुहुन्छ। अब सुन्नुहोस् है, यहाँ पुतनाको उद्धार कसले गर्नुभयो? स्वयं भगवान विष्णुले गर्नुभयो, विष्णुको शक्तिले। बोलो श्री कृष्ण कन्हैयालाल की।
जय।
यस्मिन् सर्वाणि तेजांसि विलीयन्ति स्वतेजसि तं वदन्ति परे साक्षात् परिपूर्णतम स्वयं। जति बेला चाहिँ कृष्ण अवतारको समय हुन्छ अथवा कृष्ण यो धराधाममा अवतरण हुने समय हुन्छ, त्यति बेला चाहिँ गोलोकधाममा विशेष गरेर ब्रह्म वैवर्त पुराणमा सुन्दर प्रसङ्ग आउँछ। श्री कृष्णको त्यो रूपमा चाहिँ कसको शक्ति प्रवेश हुन्छ भन्नुहोस् त? क्षीर सागरमा निवास गर्नेवाला भगवान हरिको शक्ति पनि, वैकुण्ठमा निवास गर्नेवाला भगवान विष्णुको, त्यस्तै प्रकारले शिवजीको, ब्रह्माजीको, सम्पूर्ण देवताहरूको शक्ति चाहिँ कहाँ प्रविष्ट हुन्छ? कृष्णमा प्रवेश हुन्छ। र त्यो अलग अलग शक्तिले अलग अलग के गरेको हुन्छ? कर्म गरेको हुन्छ। पुतनाको उद्धार गर्ने शक्ति कहाँको शक्ति हुन्छ? वैकुण्ठको शक्ति हुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल के। वैकुण्ठको शक्तिले के गरेको हुन्छ? पुतनाको उद्धार गरेको हुन्छ। त्यसकारण सन्तवाणीमा पनि भनिएको छ, कृष्ण कृष्ण सब कोही कहे, भेद न जाने कोही, नाम एक विध है सही, लीला तीन विध होए। एक भेद है वैकुण्ठ का, दूजा है गोलोक, तीजा धाम अखण्ड का, कहत पुराण विवेक। कृष्ण कृष्ण त हामी सबैले भन्छौँ, कृष्ण कृष्ण सब कोही कहे, पर भेद न जाने कोही, त्यो भेद बुझेको छैन। हो, कृष्ण त सबैले भन्नुहुन्छ, म पनि कृष्णको नाम जाप गर्छु, म पनि कृष्णको भक्ति गर्छु, कृष्णको भजन गर्छु, नाम एक विध है सही, नाम त एउटै छ, परन्तु लीला कतिवटा छ? तीनटा लीला छ। बोलो श्री कृष्ण कन्हैया लाल के। वैकुण्ठवासी विष्णु कृष्णको लीला, गोलोकवासी राधा कृष्णको लीला र अक्षरातीत परमधाम निवासी अक्षरातीत श्री कृष्णको लीला। वैकुण्ठको शक्तिले के लीला गर्छ भन्नुहोस् त? सम्पूर्ण जति पनि ब्रजमा, मथुराबाट ब्रजमण्डलमा, गोकुल नगरीमा कृष्णलाई मार्नको लागि अघासुर, बकासुर, धेनुकासुर, तृणाव्रत, पुतना आदि आदि राक्षसहरू आए। यी सबैको कल्याण गर्ने काम चाहिँ विष्णुको शक्तिले गरेको हुन्छ, भगवान विष्णुको शक्तिले गरेको हुन्छ। कंसको उद्धार गर्ने शक्ति गोलोकको शक्तिले गरेको हुन्छ भने विशेष गरेर प्रेम लीला, अक्षर ब्रह्मले प्रेम लीला हेर्ने, परमधामको किशोर लीला हेर्ने चाहना गर्नुभएको थियो। अक्षर ब्रह्मको इच्छालाई पुरा गर्नको लागि परमधामको शक्ति पनि आएको छ। हो, मूल सुरत अक्षर की जय जिन चाहे देखो प्रेम स्नेह, सो सुरत धनीको ले आवेश, नन्द घर कियो प्रवेश। अक्षरको शक्ति धनी परमधामको शक्ति जो सहित साक्षात परब्रह्म परमात्मा गोकुल नगरीमा आएर लीला गरिरहनु भएको छ, तर थाहा छैन। स्वरूप त्यही हो, तर त्यसभित्र अलग अलग शक्ति छ। बोलो श्री कृष्ण कन्हैया लाल की। असुर संहार गर्ने शक्ति चाहिँ यहाँहरूले विभिन्न पुराणहरूमा पनि पढ्नु भएको छ। देवी भागवत हेर्नुहोला, महाभारत हेर्नुहोला, त्यस्तै प्रकारले स्वस्थानी कथा पनि पढ्न सक्नुहुन्छ। सम्पूर्ण यो असुर संहार गर्ने, आसुरी वृत्तिलाई नाश गर्ने काम चाहिँ कहाँबाट हुन्छ? वैकुण्ठबाट हुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की। असुर संहार गर्ने वैकुण्ठ र गोलोकबाट हुन्छ भने भक्तलाई तार्ने र एउटा प्रेमको लीला गर्ने परमात्मा कृष्णलाई लीला पुरुषोत्तम भनेर भनिन्छ। उहाँले अत्यन्तै सुन्दर लीला गर्नुभएको छ, बाल लीला गर्नुभएको छ। यो बाल लीला हेर्ने चाहना कसले गर्नुभएको थियो भन्नुहोस् त? परमधामका सखीले अक्षर ब्रह्मको बाल लीला। र घर घरमा गएर श्री कृष्णले के गर्नुहुन्छ? बाल लीला गर्नुहुन्छ। र बाल लीलामा कसको शक्ति छ? बाल लीला अक्षर प्राधान्य लीला बाल लीला र किशोर लीला चाहिँ अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको लीला भनेपछि यता असुर संहार गर्ने शक्ति कहाँको शक्ति हो? वैकुण्ठको शक्ति हो। नाम एक विध है सही, पर लीला तीन विध होए। एक भेद है वैकुण्ठ का, दूजा है गोलोक, तीजा धाम अखण्ड का, कहत पुराण विवेक हो। पुराणमा यो कुरो बताइएको छ। त्यस कारणले गर्दाखेरि यहाँ अलग अलग शक्तिद्वारा श्री कृष्णले लीला गरिरहनु भएको छ। अब पुतनाको उद्धार गर्नुभयो। बाल लीलामा सर्वप्रथम पुतनाको उद्धार गरिदिनुहुन्छ। त पुतना को थिए भन्दाखेरि हेर्नुहोस्, वामन अवतारको समयमा भगवान नारायण भगवान विष्णु वामनको रूप धारण गरेर कहाँ जानुभयो? बलिको यज्ञमा जानुभयो। हो, बलि यज्ञ वामनस्य दृष्ट्वा रूप मनोहरम। त्यो सुन्दर वामन भगवानको रूप देखेर बलिकी छोरी रत्नमाला, हो, रत्नमालाको रूपमा पुतना बलिकी छोरी थिए। बलिकी छोरी रत्नमाला यहाँ पुतना भएर आएकी छ। त्यो वामन भगवानको रूप देखेर रत्नमालाले मनमनमा विचार गरी, छोरो बनाएर स्तनपान गराउन पाए त मलाई पनि आनन्द हुन्थ्यो। बोलो श्री कृष्ण कन्हैया लाल की दृष्ट्वा रूप मनोहरम, दृष्ट्वा भनेको देखेर, त्यो सुन्दर मनोहर रूपलाई देखेर रत्नमालाले मनमनमा विचार गरी छोरो बनाएर स्तनपान गराउन पाए त।
जय हो।
त्यति बेला वामन भगवानले मनमनमा विचार गर्नुभयो, हे रत्नमाला, तिम्रो पनि इच्छा म पुरा गर्नेछु, अहिले होइन, द्वापरको अन्तिममा कृष्ण अवतारको समयमा। उनी वामन भगवान स्वयं विष्णुको अवतार हुनुहुन्छ। त्यही रत्नमाला चाहिँ यहाँ पुतना भएर आएकी छ। बोलो श्री कृष्ण कन्हैया लाल की। बुझ्दै हुनुहुन्छ नि कति गहिरो भेद छ हेर्नुहोस्। अब र अब स्तनपान गराउन लागि प्रभुले विचार गर्नुभयो, एउटा हो मातृवात्सल्य हो कि होइन, त्यो प्रेम पनि दिन खोजेकी छ पुतनाले। अर्को के छ, स्तनमा विष पनि भरेर आएकी छ, शत्रुभाव पनि छ, वैरभाव पनि छ। त्यस कारणले गर्दा के गर्नु पर्यो, पुतनाको चाहिँ कल्याण गरिदिनु पर्यो भनेर प्राणै के गरिदिनु भयो, पान गरिदिनु भयो। सा मुञ्च मुञ्च, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस् भनेर कराउँछ पुतना, तर प्रभुले छोड्नु भएन। अब पुतनाको अर्थ हुन्छ, पुत भनेको पवित्र, ना भनेको छैन, अपवित्र वस्तु। पुतनाको अर्थ के हुन्छ भन्नुहोस् त, अपवित्र। अपवित्र वस्तुलाई परमात्माले हेर्नुहुन्न। बोलो श्री कृष्ण कन्हैयालाल की वध गर्दाखेरि के गर्नुभयो, आँखा बन्द गर्नुभयो।
जय।
यो कथामा सुन्नुभएको छ नि हो। किन आँखा बन्द गर्नुभयो भन्दाखेरि पुतनाको, पुत भनेको पवित्र, ना भनेको छैन, अपवित्र वस्तुलाई किन हेर्ने। र अर्को कुरो मलाई मार्न भनेर आएकी छ, शत्रुभाव वैरभाव लिएर आएकी छ, त्यस कारणले गर्दा म यसलाई हेर्दिनँ भनेर आँखा चिम्लिनु भयो, बन्द गर्नुभयो र पुतनाको कल्याण गरिदिनु भयो। अब पुतनाको शरीरबाट त्यति बेला सुन्नुहोस् है, जब त्यो शरीर ढल्यो, ब्राह्मणीको रूपमा सुन्दर रूप बनाएर आएकी थिए, मायावी थिए, त्यो मायावी शक्तिको दुरुपयोग गरिरहेकी थिए पुतनाले। पछाडि जब कृष्णले के गरिदिनु, वध गरिदिनु भयो, कन्हैयाले वध गरिदिनु भयो, त्यो शरीर ढल्यो। हेर्नुहोस्, पुतनाको शरीर ढल्दाखेरि असली रूपमा आए, एकदम डरलाग्दो राक्षसीको रूपमा। र पुतनाको शरीरले जति पनि वृक्षहरू भेटे नि, ती सबै वृक्षहरू धुलो धुलो भएछन्। बोलो श्री कृष्ण कन्हैयालाल की। अब यता नन्द बाबा चाहिँ वार्षिक कर तिर्नको लागि कहाँ जानुभएको थियो? मथुरा जानुभएको थियो। वार्षिक कर तिरेर फर्केर आउँदा त अब कन्हैयालाई देख्नु भएन। ग्वाल बाल सबैले गोपीहरूले खोज्न थाले। जाँदाखेरि त पाटिकामा पुतनाको त्यो ठुलो शरीर विशाल काया ढलिरहेको देखे। त्यो देखिसकेपछि अब के गर्नु? पुतनाको पनि अन्तिम संस्कार गर्नु पर्यो। टुक्रा टुक्रा पारेर त्यो शरीरलाई अन्तिम संस्कार गरिन्छ। त्यति बेला पुतनाको देहबाट के निस्किन्छ, के आउँछ? सुगन्ध आउँछ। हेर्नुहोस्, बडो सुन्दर कथा छ यहाँ, बडो भावको कथा छ। जसलाई परमात्माले के गर्नुहुन्छ? कृपा गर्नुहुन्छ। जो परमात्मा, जसको शरीरलाई परमात्माले के गर्नुहुन्छ? स्पर्श गर्नुहुन्छ, कृपा गर्नुहुन्छ, उसको शरीरबाट दुर्गन्ध निस्किँदैन, सुगन्ध निस्किन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की हो।
जय।
जो परमात्माको बनेको छ नि, जो परमात्माको भक्त छ नि, उसले कहिले पनि अरूलाई दुःख दिने काम गर्दैन। हो, उसको भाव होला दुःख दिने, तर परमात्माले के गर्नुहुन्छ? चाहे शत्रु होस् मित्र होस्, समान व्यवहार गर्नुहुन्छ। मार्न भनेर गएकी पुतनालाई पनि के गरिदिनु भयो? उत्तम गति दिनुभयो। अहो बक्यमिस्तन कालकूटम जिघांसया पाययदप्य साध्वी लेवे गतिं धातृचितां ततोन्यं कमवादयालुं शरणं व्रजेमः। अत्यन्तै सुन्दर श्लोक आउँछ, हेर्नुहोस् अब। अहो बक्यमिस्तन कालकूटम, बकासुरकी बहिनी पुतना स्तनमा कालकूट विष भरेर गएकी थिए, तर परमात्माले, भगवानले जुन गति आफ्नी आमालाई दिनु पर्थ्यो त्यस्तो उत्तम गति एउटी राक्षसी पुतनालाई दिनुभयो। भनेपछि परमात्मा कति दयालु हुनुहुन्छ। बोलो श्री कृष्ण कन्हैयालाल की हो।
जय।
परमात्मा कति दयालु हुनुहुन्छ। पुतनाले पनि उत्तम गति पाई भनेदेखि हामी त जीवनभरि परमात्माको भक्ति गर्दैछौँ, हो कि होइन? राज श्यामाजी राज श्यामाजी कृष्ण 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 भनेपछि हामीलाई परमधाम नमिल्ला त ढुक्क हुनुहोस्, तर अन्तिम बिग्रिन सक्छ है, अन्तिम चाहिँ बिगार्नु हुँदैन। हो, पुतना मार्न गएकी राक्षसीले त उत्तम गति पाई भने हामीले त दिव्य गति परमधामको गति, राज्य श्यामाजीको चरण कमल। लक्ष्य हाम्रो परमधामको छ, हामीलाई लक्ष्य दिनुभएको छ आत्माको घर परमधाम। पूतना त वैकुण्ठ गई, वैकुण्ठको मुक्तिलाई प्राप्त गरी भने हामी त कहाँ जाने हो? परमधाम जाने हो। बोलो श्री कृष्ण कन्हैया लाल की
जय।
परमात्मा कति दयालु हुन्छ। त्यसकारण महामती प्राणनाथजीले मेहेर सागरमा के भन्नुभयो? मेहेर सागरमा के भन्नुभएको छ? हामी पाठ गर्छौँ नि। मेहेर सागरमा के भन्नुभएको छ? अन्तिम चरणमा के भन्नुभएको छ? अन्तिम चरणमा पियो अमिर सहक नजर, पिउनुहोस् परमात्माको के पियो अमिरस, अमृतमय त्यो रसलाई चाहिँ पान गरिरहनुहोस् भन्नुहुन्छ। हामीले 7 दिन यहाँ कथाको आयोजना गरेको छ, 9 गतेदेखि 15 गतेसम्म। 15 गतेसम्म हामी यहाँ उपस्थित भयौँ, सत्सङ्गको आनन्द लिइरहेका छौँ। यस पछाडि सत्सङ्ग नगर्ने, गर्ने कहिलेसम्म गर्ने? जबसम्म परमात्माले हामीलाई यो शरीरमा राख्नुहुन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के। मैले सुरुमै भनेको छ, सत्सङ्ग भनेको सत्यस्य सङ्ग, सत्यको सङ्गत गर्नु।
जय।
परमात्माको नाम नै सत्य हो, कृष्णको नाम नै सत्य हो। अघि पनि मैले व्याख्या गरेँ। र श्री कृष्णको निज नाम जप्नु चाहिँ असली सत्सङ्ग हो। एकान्तमा बसेर रहस्यमा चाहिँ कृष्ण कृष्ण भन्नु चाहिँ असली सत्सङ्ग हो। र यो सत्सङ्ग चाहिँ कहिलेसम्म गर्ने? जहिलेसम्म हाम्रो शरीरमा प्राण रहन्छ। बोलो श्री कृष्ण कन्हैया लाल के।
जय।
श्वास श्वास निज नाम जपौँ, वृथा श्वास मत खोए। हेर्नुहोस् त, वृथामा यो श्वासलाई हामीले खेर जानु दिनु हुँदैन। अत्यन्तै अमूल्य हामीलाई यो श्वास प्राप्त भएको छ। श्वास श्वासमा हामीले परमात्मालाई सम्झिने, श्री कृष्णलाई सम्झिने र अन्तिम समयमा जसले कृष्ण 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 इति स्मृति नित्य स, नित्य कृष्ण कृष्ण भन्छ भने अन्तिममा गएर कृष्णमै मिल्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
कृष्ण व्रता कृष्ण मनुस्मरन्तो रात्रौ च कृष्ण पुनरुत्थिताय ते कृष्ण देहा प्रविशन्ति कृष्ण मन्त्रम आज्यम हुतम हुतासे। महाभारतमा भनेको छ, महाभारतमा भनिएको छ, के भनेको छ भन्दाखेरि जसले चाहिँ कृष्णको व्रत लिनुभएको छ, कृष्ण व्रता कृष्ण मनुस्मरन्तो रात्रौ च कृष्णम पुनरुत्थिताय हो। बेलुका सुत्नु अगाडि पनि कृष्ण, बिहान उठेर पनि कृष्ण। जो कृष्ण व्रती छ, जो सद्व्रती छ, जो परम व्रती छ, जसले सबै कुरो कृष्णलाई अर्पण गरेको छ, त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पये, अह मेरो त केही पनि छैन, तन मन धन सब है तेरा, तेरा तुझको अर्पण क्या लागे मेरा। यो भावले कृष्णको भक्ति गर्छ भने जसरी हामीले आहुति दिँदाखेरि आहुति दिएको जुन सामग्री हुन्छ, आहुति दिएको जुन चरो हुन्छ, त्यो चरो हवन गर्दाखेरि गएर अग्निमा जसरी मिल्छ, हो त्यस्तै प्रकारले जसले कृष्ण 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 भन्छ अन्तिममा गएर कृष्णमै मिल्छ। बोलो श्री कृष्ण कन्हैया लाल की।
जय।
र कृष्णसँग मिल्नको लागि हामीले के गर्नुपर्ने रहेछ? के गर्नुपर्ने रहेछ? श्वास श्वासमा कृष्ण, कृष्णलाई बिर्सिनु भएन। अरू सबै बिर्सिनुहोस् तर परमात्माको नामलाई बिर्सिनु भएन। र यहाँ अब हेर्नुहोस्, सब गोपीहरूले पनि बार बार कृष्णको हम कब मिलेसे अपने धनी, कहिले हाम्रो धनी आउनुहुन्छ भनेर प्रतीक्षामा आउनुहुन्छ, कहिले हाम्रो प्राणनाथ आउनुहुन्छ र हामीलाई आनन्द हुन्छ। त्यो प्रतीक्षामा आउनुहुन्थ्यो, प्राणनाथ आउनुभयो, कृष्ण आउनुभयो, तर पुतनाले के गर्न लागेकी रहेछ? मार्नको लागेकी रहेछ। पुतनाको शरीरलाई जलाइयो। त्यो पुतनाको शरीर चाहिँ हेर्नुहोस्, भागवतका कति मनीषीहरूले बताउनु भएको छ, 18 हात लामो भएर हेर्नुहोस् अब ढल्दाखेरि पुतनाको शरीर, त्यो अपवित्र भावना, दुर्भावना, वैर भावना राखेर आएकी पुतना पनि आज पवित्र भएर परमात्माले के गर्नुभयो? श्री कृष्णले उत्तम गति दिनुभयो। भनेपछि हामीले नपाइएला पाइन्छ। बोलो श्री कृष्ण कन्हैया लाल की जप गर्न चाहिँ छोड्नु हुँदैन है, जप गर्न छोड्नु, यही नै असली सत्सङ्ग हो, यही नै असली कथा हो।
जय।
यो पनि छुट्छ, यो 27 जनाको जुन छ नि यसलाई सुमेर, यो पनि छुट्छ, तर श्वास श्वासमा माला पनि छुट्छ। माला एक दिन त्यो दाना हराउला, चुडिएला, तर हामीले श्वासमा परमात्माको नाम जाप गर्न छोड्नु हुँदैन। श्री कृष्णको लीला बुझिन सक्नु महान, उहाँको लीलालाई बुझिन सकिँदैन। कृष्णलाई कसैले साधारण पुरुषको रूपमा हेर्नुहुन्छ, कृष्णलाई कसैले के भन्नुहुन्छ, हिजो बेलुका पनि मैले भन्दै थिएँ, कतिले 16,000को, कतिले 1600को पति सम्झिनुहुन्छ, तर 16,000 1600को यहाँ कुरो छैन। सबैको आत्माको पति चाहिँ श्री कृष्ण हुनुहुन्छ। संसारका पति, शरीरका पति, आत्माका पति परमात्मा श्री कृष्ण। बोलो श्री कृष्ण कन्हैया लाल के त्यसकारण यो सौभाग्य हामीलाई प्राप्त भएको छ कि हाम्रो आत्माका मालिक स्वामी श्री कृष्ण हुनुहुन्छ।
जय।
उनी आत्माका स्वामी, आत्माका मालिक, आत्माका धनी आज आएर के गरिदिनुहुन्छ? ब्रजमण्डलमा लीला गरिदिनुहुन्छ। लीला गर्ने क्रममा पहिला के गर्नुभयो? पुतनाको उद्धार गरिदिनु भयो। र यो सन्देश अब सबैतिर पुग्यो। भगवान भोले शङ्करले पनि चाल पाउनुभयो कि गोकुल नगरीमा मेरा पनि मालिक आउनुभएको छ, मेरा पनि आत्माका आधार आउनुभएको छ, अब दर्शन गर्न जानु पर्यो भनेर भगवान भोले शङ्कर पनि के गर्नुहुन्छ? दर्शन गर्न आउनुहुन्छ। दर्शन गर्न आउनुभयो। यो प्रसङ्ग बडो मिठो प्रसङ्ग छ। स्वयं भगवान भोले शङ्करले श्री कृष्णको दर्शन गर्न चाहनुभयो। आएर नन्द भवनको अगाडि बस्नुभयो। को भगवान भोले बाबा। नन्द रानीले के गर्नुभयो? बाहिरपट्टि योगीको रूप धारण गरेको छ, जोगीको जस्तो रूप छ, साधुको जस्तो रूप छ। जाऊ, कोही साधु आउनुभएछ, कोही योगी आउनुभएछ, जोगी आउनुभएको छ, तिमीले लगेर के गर, यो दान दक्षिणा दिएर आऊ। भगवान भोले शङ्करले लिन मान्नु भएन, म दान दक्षिणा लिन आएको होइन, मलाई दान दक्षिणाको कमी छैन। कृष्ण कन्हैया लाल के
जय।
भगवान भोले शङ्करले दान दक्षिणा लिन चाहनु भएन। गएर भनिन् सेविकाले गएर नन्द रानीलाई, योगी त जोगी त भन्नुहुन्छ, म दान दक्षिणा लिन्न, सुन चाँदी हिरामती मलाई केही पनि चाहिँदैन।